शारजाहबाट कराँची जाँदै गर्दा बेपत्ता भएको पाकिस्तानी कार्गो विमानको भग्नावशेष फेला परेको छ। त्यसमा रहेका मानिसहरू भने अझै फेला परेका छैनन्। पाकिस्तान विमानस्थल प्राधिकरण PAA ले विमानका चालक दलको खोजी जारी रहेको जनाएको छ। खोजीमा पाकिस्तानी नौसेना र वायुसेना संलग्न छन्। बुधबार अरब सागरमा बेपत्ता भएको निजी कार्गो विमानको भग्नावशेष आरमाराको तटबाट 53 समुद्री माइल दक्षिणमा फेला परेको हो। पाकिस्तानी नौसेना र पाकिस्तान समुद्री सुरक्षाले समुद्रमा 12 घण्टा खोजी गरेपछि विमानको भग्नावशेष भेट्टाएका थिए। दुर्घटनामा परेको विमान बोइङ 737 हो र यो पाकिस्तानको कराचीमा रहेको निजी एयरलाइन K2 एयरवेजको हो। पाकिस्तान विमानस्थल प्राधिकरणलाई मङ्गलबार पाकिस्तानी समयअनुसार राति 9:18 बजे विमानको नेभिगेसन प्रणालीमा खराबी भएको सूचना प्राप्त भएको थियो। केही समयपछि कराचीबाट लगभग 155 समुद्री माइल पश्चिममा विमानसँगको राडार र रेडियो सम्पर्क पूर्ण रूपमा विच्छेद भएको थियो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।